नमस्कार सबैजनालाई। लास्ट टाइम हामीले सर्वेकै हामीले अब्जेक्ट is accessible र अर्को चाहिँ अब्जेक्ट is inaccessible केसको केही थ्योरीहरू गरेका थियौँ। आज हामी अब्जेक्ट is इनएसेसिबलकै हाम्रो लास्ट टाइम हामीले के गर्यौँ भन्दाखेरि instrument axis O2 is higher than O1 भनेर चाहिँ हामीले यो O2को लेभल चाहिँ हामीले हायर लेभलमा गऱ्यौँ किन भनेको यसको हाइट चाहिँ हाम्रो माथि छ भनेर गऱ्यौँ। यसको भन्दा यसको भनेको O2को हाइट चाहिँ हाम्रो माथि छ भनेर गऱ्यौँ भने अब चाहिँ हामीले O1को हाइट चाहिँ माथि छ भनेर गर्छौँ है त। भनेको यो O1 माथि भएको केसमा चाहिँ हाम्रो यो आरएल अफ एफ चाहिँ कसरी निकाल्न सकिन्छ भनेर गर्छौँ हामी। मतलब हाम्रो चाहिँ इन्स्ट्रुमेन्ट ए है, यो चाहिँ हाम्रो ए चाहिँ हायर छ बी भन्दा है। भनेपछि ए को इन्स्ट्रुमेन्ट लेभल भनेको इन्स्ट्रुमेन्ट हायर छ भने इन्स्ट्रुमेन्ट हाम्रो ए इन्स्ट्रुमेन्ट हायर छ बी भन्दा भन्यो भने हेरौँ है त। अब यसको लागि म अर्को फिगर बनाइदिन्छु, कसरी बन्छ भन्दाखेरि ल फिगर हेरौँ है त, कस्तो फिगर बन्छ भन्दाखेरि यसको लागि हाम्रो फिगर कस्तो बन्छ भन्दाखेरि एउटा हाम्रो ग्राउन्ड लेभल छ। ग्राउन्ड लेभल कसरी छ भन्दाखेरि यो चाहिँ हाम्रो ग्राउन्डको लेभल चाहिँ यस्तो छ है त। त्यसै गरी हाम्रो एउटा इन्स्ट्रुमेन्ट हाम्रो अघि हामीले O1 O2 मान्यौँ भने यसमा हामीले ए र बी मान्छौँ, जे मान्दा पनि हुन्छ। जसरी हामीले जान्नुपर्ने भनेको तरिका मात्रै हो, यसको लागि घोक्नुपर्ने हुन्न। यो चाहिँ यसको फर्मुला हजुरले घोक्न थाल्नुभयो भने यो यसले डुबाइदिन्छ ट्रिग्नोमेट्रिकले। यो भनेको हामीले बुझ्नुपर्ने हो, कसरी क्यालकुलेटै हो, हाम्रो ट्रिग्नोमेट्रिक क्यालकुलेसन हो, यो बुझ्नुपर्ने हुन्छ। बुझेपछि धेरै नै सजिलो छ यसको लागि। अब हामीले यसलाई चाहिँ बी नाम दियौँ र हामीले यो इन्स्ट्रुमेन्ट हाम्रो हायर लेभलमा छ हामीले एज्युम गर्छौँ है त। ल यसरी छ इन्स्ट्रुमेन्ट हाम्रो, दुईवटा इन्स्ट्रुमेन्ट हामीले यहाँ सेट गरियो। यो चाहिँ हाम्रो ए र बी भयो, बुझ्नुभयो नि। ए र बी भइसकेपछि हाम्रो अब यो भनेको बेन्चमार्क भयो। हाम्रो बेन्चमार्कमा हाम्रो एउटा स्टाफ ठडाइएको छ यहाँ समथिङ, यसको रिडिङ अब के हुन्छ, यसरी हाम्रो स्टाफ ठडाइएको छ बेन्चमार्कमा। अब यो साइडतिर हाम्रो एउटा अब्जेक्ट छ, चाहे त्यो रुख होला, चाहे त्यो बिल्डिङ होला, चाहे जे होला, हाम्रो यता अब्जेक्ट छ अब है त। यो अब्जेक्ट भइसकेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि अब यहाँदेखि पहिला हामीले चाहिँ स्टाफको रिडिङ पढ्नुपर्ने हुन्छ। यसरी स्टाफ रिडिङ हो कि होइन, एले पढ्दाखेरि एले यहाँ हेर्दाखेरि हाम्रो स्टाफ रिडिङ भनेको एदेखि हेर्दाखेरि हाम्रो स्टाफ रिडिङ समथिङ अब S1 आउला। त्यसै गरी हाम्रो यो पोइन्टदेखि हामीले यता स्टाफ रिडिङ हेर्दाखेरि समथिङ अब S2 reading आउला, आउँछ कि आउन सक्यो नि, S1 S2 भनेको अब आउन सक्यो, रिडिङ जे नि आउन सक्ला। त्यसै गरी हाम्रो यताबाट हेर्दाखेरि यो पोइन्ट हामीले यसलाई नाम दिन्छौँ, यफ नाम दिन्छौँ है त। त्यसै गरी हाम्रो यसलाई हामीले ई नाम दिन्छौँ, यसलाई हामीले ई ड्यास नाम दिन्छौँ, बुझ्नुभयो कि नि। अब हामीले निकाल्नु पर्ने हाम्रो आरएल निकाल्नु पर्ने भनेको हाम्रो यो जी पोइन्टको हो, जी पोइन्टको आरएल निकाल्नु पर्ने हुन्छ हो कि नै। जी पोइन्टको आरएल निकाल्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यहाँदेखि ईसम्मको हाइट हामीले कति लिन्छौँ भन्दाखेरि H1 लिन्छौँ, जीदेखि ई ड्याससम्मको हामीले H2 लिन्छौँ, बुझ्नुभयो कि नै। H2 लिइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहीँ हेरौँ है त, म यहीँ हजुरलाई बुझाइदिन्छु। यो भयो सानो पेपर च्यातेँ मैले, हाम्रो फिगर बन्न गयो यस्तो है त। यस्तो फिगर बन्न गइसकेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि यहाँ सिधै जान्दैन, यसले यसरी बनाउने एङ्गल यो अल्फा 1 हुन्छ।
यो भनेको हाम्रो अल्फा टू हुन्छ एङ्गल। हामीले अघिल्लो भिडियोमा हामीले थिटा वान थिटा टू मान्यौँ भने यसमा हामीले अल्फा वान र अल्फा टू मान्छौँ। अब हाम्रो त्यसै गरी हाम्रो एदेखि बीसम्मको डिस्टेन्स हाम्रो क्यापिटल स्मल डी हुन्छ भने यो एदेखि एफसम्मको डिस्टेन्स हाम्रो क्यापिटल डी हुन्छ, यो स्मल डी क्यापिटल डी भइहाल्यो। अब हाम्रो यो ए छ भने यो पोइन्टलाई हामीले ए ड्यास नाम दिन्छौँ, यो बी छ भने हामीलाई यो पोइन्टलाई बी ड्यास नाम दिन्छौँ। अब हामी के गर्छौँ भन्दाखेरि इन ट्रायङ्गल भनेको in triangle A dash GE भनेको ए ड्यास जिई यो ट्रायङ्गलमा हेर्छौँ हामीले ए ड्यास जिई भनेको यहाँ आयो हो कि होइन। भनेपछि हाम्रो के हुन्छ भन्दा यसमा हेर्दाखेरि हाम्रो चाहिँ tan alpha one is equal to भनेको टेन भनेको पर्पेन्डिकुलर बेस हो, हो कि भनेको पर्पेन्डिकुलर भनेको H1 divide by base भनेको हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो डी नै छ भनेपछि एच वान बाई डी आयो, आयो कि होइन। So that H one is equal to D tan alpha one आयो, आयो कि होइन। त्यसै गरी हामी अब in triangle B dash GF, B dash GF यो ट्रायङ्गलमा हेर्छौँ हामीले। यो ट्रायङ्गलमा हामीले हेर्दाखेरि हाम्रो टेन अल्फा टू भनेको tan alpha two is equal to हाम्रो भनेको पर्पेन्डिकुलर भनेको कति हुन्छ भन्दाखेरि ए यो त हाम्रो हाइट त यहाँसम्मको हाइट है, सरी यहाँसम्मको हाइट गर्नु यहाँसम्म हुन्छ, यो यहाँसम्मको एच वान यहाँसम्मको एच टू हाइट हुन्छ हाम्रो। हल्का मिस्टेक भएछ, झुकिहालेछु क्या म फेरि। यो भनेको यहाँ यता के हेरौँ, यो हाइट भनेको टोटल हाइट भनेको जीदेखि एफसम्मको हाइट भनेको एच टू हो। भनेपछि अब हाम्रो चाहिँ H two divide by H two divide by के भयो भनेको अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको small D plus capital D हो कि होइन, small D plus capital D. So that H two is equal to D plus D tan alpha two आयो। यहाँसम्म बुझ्नुभयो होला, बुझ्नुभयो भएन। अब हामी के गर्छौँ भन्दाखेरि सब्ट्र्याक्टिङ इक्वेसन, यसलाई वान मानौँ यसलाई टू मानौँ, इक्वेसन टू फ्रम वान गर्छौँ भने चाहिँ अब हामीले H2 minus H one is equal to D plus D tan alpha two minus D tan alpha one गर्छौँ। अब हाम्रो हजुरलाई मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, हाम्रो एच वान माइनस एच टूलाई हामीले एस वान माइनस एस टू पनि लेख्न सक्छौँ भनेर मैले हजुरलाई अघिल्लो भिडियोमा पनि भनेको थिएँ। भनेको एस वान माइनस के अरे S one minus S two पनि गर्न सक्छौँ है त। एस वान माइनस एस टू भनेको मैले के लेखेँ भन्दाखेरि यहाँ चाहिँ यसलाई D tan alpha two plus capital D tan alpha two minus D tan alpha one लेखेँ। यसलाई हाम्रो डिफ्रेन्स भनेको दुइटाको डिफ्रेन्स भनेको मैले एस लेखेँ, हजुरलाई मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ। दुइटाको डिफ्रेन्सलाई यहाँ हेर्नु त, दुइटाको डिफ्रेन्सलाई मैले एच वान माइनस एच टूलाई एस टू माइनस एस वानलाई यस पनि लेख्न सकिन्छ भनेर हजुरलाई मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ है त। त्यसरी हामीले यो यस भयो, यस is equal to हामीले के लेख्छौँ भन्दाखेरि S is equal to D tan alpha two, एमा क्यापिटल डी कमन लियो प्लस क्यापिटल डी कमन आएपछि हाम्रो tan alpha two minus tan alpha one आउँछ, आउँछ कि आउन? त्यसै गरी अब हामी के गर्छौँ भन्दाखेरि त्यसै गरी अब हाम्रो यस यसलाई यता आउँदा हाम्रो माइनस आयो, S minus D tan alpha two हो कि होइन, D tan alpha two is equal to D tan alpha two minus tan alpha one पनि गर्न सक्छौँ हामीले, हो कि होइन। त्यसै गरी S minus D tan alpha two upon tan alpha two minus tan alpha one is equal to capital D पनि लेख्न सक्छौँ। अब यसैलाई हामीले क्यापिटल डीलाई चाहिँ अब हामीले चाहिँ यही क्यापिटल डीलाई छ हाम्रो, अब यो क्यापिटल डीलाई चाहिँ अब हामीले के भन्दाखेरि सब्सटिट्युटिङ the value of भनेको SUBSTUTI substituting the value of D in equation. अब यो डीको क्यापिटल डीको भ्यालु हामीले चाहिँ इक्वेसन वानमा ल्याएर राखे पनि राखे पार एचको भ्यालु आउँछ, एच वानको भ्यालु आउँछ। यो यो डीमा राख्यो भने एच टूको भ्यालु आउँछ भने चाहिँ अब हामीले के भन्छ चाहिँ इक्वेसन वानमा लिएर हाल्छौँ भने चाहिँ एमा हाल्छौँ है त। अहिले त वानमा हाल्दाखेरि हाम्रो सजिलो हुन्छ नि त, एमा हाल्नु सजिलो हुन्छ नि त, हाम्रो हिसाब पनि थोरै आउँछ भने चाहिँ एमा हालिसकेपछि अब हाम्रो चाहिँ एच वानको भ्यालु कति आउँछ भन्दाखेरि एच वान भनेको डी टेन अल्फा वान छ। डीमा हामीले यो भ्यालु राखेपछि हाम्रो के हुन्छ भन्दाखेरि S minus D tan alpha two upon tan alpha two minus tan alpha one dot tan alpha one आउँछ। हाम्रो एच वानको भ्यालु आयो है त। अब हाम्रो यो एच वानको हाइटको यो एच वानको भ्यालु योदेखि योसम्मको हाइट चाहिँ हाम्रो अब निकाल्न सकियो। यहाँ भ्यालु राखेपछि हाम्रो एच वानको हाइट आयो, आयो कि आएन? एच वानको हाइट आएपछि अब हामीले चाहिँ आरएल अफ जी निकाल्न के गर्छौँ भन्दाखेरि हेर त, आरएल अफ जी भनेको आरएल अफ बेन्चमार्क हेर्नु है। आरएल अफ बेन्चमार्कमा के गर्नु पऱ्यो? यो बेन्चमार्कमा हामीले यस वान भनेको जोडेपछि हाम्रो यहाँ आयौँ कि आएनौँ? हामी बेन्चमार्कमा हाइट जोडेपछि यो पोइन्टको आरएल आयो हाम्रो भनेपछि प्लस एस वान। अब यो एस वानको यो पोइन्टको आरएल भनेको हाम्रो कुन पोइन्टको आरएल हो भन्दाखेरि यो पोइन्टको आरएल हो, हो कि होइन? यो पोइन्टको आरएलमा एच वान जोड्न पऱ्यो फेरि, प्लस एच वान जोडिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि S one plus H one जोडिसकेपछि हाम्रो चाहिँ आरएल अफ जी चाहिँ आउँछ। यसरी नै हाम्रो चाहिँ यो पनि सक्यौँ भने चाहिँ आज चाहिँ हाम्रो यो थ्योरी पनि सक्यौँ हामीले। कुन सक्यौँ भन्दाखेरि इन्स्ट्रुमेन्ट एक्सिस एट वा A is higher than B भनेको हाम्रो सेमै हो फर्मुला। हेर्नु त ल, हाम्रो यो फर्मुला र यो फर्मुला उस्तै उस्तै हेर्नु त ल, हजुरको साइन मात्रै फरक हो कि। भनेको यहाँ यस प्लस डी छ भने यस माइनस डी छ, हो कि होइन? यस प्लस डी छ भने यस माइनस डी छ, tan theta one minus tan theta छ भने यो tan alpha two minus tan alpha हुन्छ। यति मात्रै हो यसको फरक भनेको, अरू केही पनि फरक छैन। बुझ्नुभयो भयो कि नै? यति नै हो। अब हामी चाहिँ नेक्स्ट भनेको हाम्रो अब यो ट्रिग्नोमेट्रिक लेभलिङदेखि हाम्रो थ्योरी सकियो। लगभग यति नै थ्योरी हो हाम्रो आउन पर्ने थ्योरी चाहिँ न्युमेरिकल हामी लास्टमा गर्छौँ। अब हामी चाहिँ नेक्स्ट भिडियोमा हामी के गर्छौँ भन्दाखेरि ट्याकोमेट्रिक सर्वेदेखि केही थ्योरीहरू लिएर आउँछौँ। त्यसमा धैर्यताका साथ बसिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ छ भने, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीभाइलाई सेयर गरिदिनु होला र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। कुन ठाउँबाट हेरिरहनु भएको छ, हाम्रो भिडियो कस्तो लाग्यो, हाम्रो भिडियो राम्रो छ कि छैन, के छ प्रतिक्रियाहरू पनि दिनु होला। हस्त, धन्यवाद।